बाँच्ने आशामा तिमीले माया देखायो, मायाभित्र विष घोली मलाई पिलायो।
नट म, not म, बट क म ल म।
सिम्पलजीको नेगेटिभ पोइन्ट कुनै ठाउँमा जानु छ भने
कमलजीको नेगेटिभ पोइन्ट एउटा मात्रै भनौँ।
कति धेरै छ नि, उहाँ अलिकति हुन्छ नि।
यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु,
बुझौ मलाई, सम्झौ मलाई, सम्हालो यो मनलाई कसरी, कसिम
सम्झौ मलाई कसिम कसिम हाम्रो मायाले कसिम नछुटौँ।
मायाले।
दर्शकबिन नमस्ते। अनि यो जाडो मौसममा न्यानो न्यानो माया तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एमएमएस एन्टरटेनमेन्ट। एमएमएस एन्टरटेनमेन्टको यो प्रस्तुतिमा म प्रसन्न तपाईँहरू माझमा छु भने आज एउटा फरक भिडियोको साथ हाम्रो गेस्टहरू हुनुहुन्छ दुईजना, निकै नै चर्चित गीत जाउँला रेलैमा कमल खत्री अनि सिम्पल खरेलजी हुनुहुन्छ। यो विषयमा रहेर र केही साङ्गीतिक कुराकानी गर्नेछौँ, केही सङ्घर्षका कुराहरू गर्नेछौँ। फर्स्टमा म उहाँहरूलाई स्वागत गर्छु। स्वागत छ सिम्पलजी।
Thank you so much.
Thank you so much.
कमलजीलाई पनि स्वागत गर्छु।
Thank you so much.
के छ, कसरी बित्दैछ दिनचर्याहरू? भर्खरै मात्र गीत रिलिज भएको छ।
अहिले त राम्रै हुँदैछ because अब प्रमोसन्समै चलिरहेको छ, यसै गरी इन्टरभ्युजहरू यताउता होइन, प्रमोट गरौँ भन्ने उद्देश्यले हिँडेछ अहिले चाहिँ हामी। यस्तै हो, मेन त प्रमोसनै भइरहेछ।
अब अहिले जाउँला रेलीमाको जुन फिडब्याक यति राम्रो पाएको छौँ, त्यसको प्रमोसन साथै अब प्रोग्रामहरूमा पनि यो गीतलाई प्रमोसन गरिरहेछौँ, गाइरहेछौँ, दुईजनाले गीत जाँदैछौँ, गइरहेछौँ।
फर्स्टमा लिरिकल भिडियो नै त्यति धेरै 14 लाख प्लस भ्युज भएको छ है। गीत नै बढी चर्चामा छ र दर्शकहरू चाहिँ दर्शक श्रोताहरू चाहिँ भिडियोको वेटिङमा हुनुहुन्थ्यो र भिडियो पनि आयो। छोटो समयमै लगभग एक हप्ता पनि भएको छैन भिडियो आउट भएको, लगभग 20 लाख प्लस भ्युज। हुन त यो भिडियो अपलोड हुँदाखेरि 25 लाख पुग्ला, त्यो आफ्नो ठाउँमा छ होइन। यति धेरै माया पाउनु भएको छ भ्युजहरूको, कतिको ह्याप्पी हुनुहुन्छ? सिम्पलजीलाई सोध्छु म, डिरेक्टर साहबलाई।
म त एकदम धेरै ह्याप्पी छु because त्यो एक्सपेक्टेसन जति मान्छेले राख्नु भएको थियो त्यो पुऱ्याउनु सक्दैन कि भन्ने डर थियो होइन। अनि अहिले आएर कमेन्ट हेर्दाखेरि चाहिँ लाइक लिटरली एउटा पनि नेगेटिभ कमेन्ट आएको छैन कि युट्युबमा, लाइक तपाईँको भिडियो यस्तो भयो त्यस्तो भयो भनेर एउटा पनि नै नेगेटिभ कमेन्ट आएको छैन होइन। अनि मलाई पनि कसैले पनि लाइक तिम्रो भिडियोमा यो चाहिँ कमी भयो भनेर कसैले पनि भन्नुभएको छैन। सो त्यसले गर्दाखेरि चाहिँ अहिले त्यो एक्सपेक्टेसन सायद मैले रिच गरेँ जस्तो लागिरहेछ अनि एकदम खुसी लागिरहेछ।
कमलजी,
जस्तो अरू गानामा अपलोड गरेपछि कस्तो लाइक डिसलाइक एकदमै लगभग आधा डिसलाइक लाइक हुन्थ्यो भने कमेन्ट पनि 100वटामा 20वटा त नेगेटिभ कमेन्ट नै हुन्थ्यो, जति नै राम्रो बनाए पनि। तर यो गानामा चाहिँ उनीहरूले त्यो कसैलाई पनि नेगेटिभ कमेन्ट गर्न सक्ने बाटो नै भएन जस्तो लागेको छ। जहाँसम्म सबैलाई मन पऱ्यो कि जहाँसम्म डिसलाइक हान्ने मान्छेले पनि त्यो नेगेटिभ कमेन्ट गर्न सकिरहेको छैन कि त्यो के कमेन्ट गर्ने त भन्दाखेरि एउटाले कमेन्ट गर्यो भने अर्कोले रिप्लाई दिइहाल्छ। यसले गर्दाखेरि पनि एकदमै खुसी लागेको छ कि यो गीतलाई यति धेरै मन पराइदिनु भएको छ, यति धेरै कमेन्ट लाइक सब्सक्राइब पनि यही गीतको कारणले एकदम धेरै बढेको छ। एकदमै खुसी छौँ हामी त।
जस्तो कमलजीका अगाडिका गीत लभ स्टोरी फ्लेभरका हुन्थे, कोही रोमान्टिक सङहरू पनि धेरै। अब कमलजी भनेपछि नामै ख्याति छ, एउटा ख्याति प्राप्त छ, मैले भनिरहनु पर्दैन यो विषयमा। जस्तो यो गीत चाहिँ अलिकति डिफ्रेन्ट छ, एउटा जातीय सम्बन्धी विभेद छ होइन। हुन त अझै पनि नेपालमा त्यो धेरै ठाउँमा नै छ होइन। यसले एउटा म्यासेज पनि दिन खोजेको छ। हामी अरू कुरा पनि गर्छौँ। फर्स्टमा डिरेक्टर साहब पनि यहीँ हुनुहुन्छ होइन। डिरेक्टर साहबको अगाडि सिम्पल खरेलजी पनि हुनुहुन्छ। उहाँको डिरेक्सनको पनि तारिफ धेरै नै गरिएको छ। हुन त पहिला पनि नगर्नु भएको होइन, गर्नुभएको, तर यसबाट झनै बढी चर्चा परिचर्चा उहाँको छ। फर्स्टमा कमलजीको सुमधुर स्वरबाट हामी दर्शकहरूको लागि अलिकति त्यो गीत सुन्छौँ, त्यसपछि यही गीतको विषयमा हामी कुराकानी गर्छौँ।
ए हुन्छ। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
जाउँला रेलैमा तिम्रो साथीमा निकै नै सुमधुर गीत, अहिलेको निकै नै चर्चित गीत, तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कमल दाईको चाहिँ अफिसियल युट्युब च्यानलमा गएर त्यो पनि हेर्न सक्नुहुन्छ। र अलिकति यसमा इन्डियामा एउटा सुटिङ भएको छ है, कतिको गाह्रो भयो अरूको देशमा गएर सुटिङ गर्दाखेरि त्यो रेलको ऊहरू छेनहरू छ त्यसमा कतिको गाह्रो भयो? यता डिरेक्टर साहबलाई सोध्छु म, कतिको गाह्रो भयो डिरेक्सन गर्दाखेरि?
एकदम धेरै गाह्रो भयो because अब त्यो आफ्नो कन्ट्रीमा नभएर अर्कोको कन्ट्रीमा जानु पर्दा अलिक गाह्रो हुँदो रहेछ होइन, धेरै नै गाह्रो हुन्छ एक्चुली because अब हाम्रो भाषा मिल्दैन अनि अब रुल्सहरू के के हुन्छ हामीलाई राम्रोसँग थाहा हुँदैन, अनि त्यहाँ केही प्रब्लम भइहाल्यो भने पनि कसले आएर हेरिदिने होइन, किनभने यहाँको जस्तो दाइ यस्तो यस्तो भनेर या फिर हुन्छ नि एउटा छुट्टै एउटा आफ्नोपन हुन्छ कि यहाँ चाहिँ छुट्टै। अब त्यहाँ गयौँ तर हाम्रो यो रेलको पार्ट चाहिँ हामीले हाम्रो आकाश कार्यजीहरू हुनुहुन्छ उहाँहरूले सम्हालिरहनु भएको थियो होइन, त्यहाँको सबै पर्मिसन यताउता सबै उहाँहरूले हेरिरहनु भएको थियो। सो हामी चाहिँ यहाँबाट चाहिँ कन्फर्म भएर गएको थियौँ होइन कि रेलमा ओके खिच्न पाइन्छ भनेर ओके भनेर गएको थियौँ। त्यहाँ पुगेपछि चाहिँ एकदम गाह्रो भयो कि त्यहाँ चाहिँ 2-3 दिन अगाडिदेखि नै समथिङ त्यो टेररिस्टको के के भएर त्यहाँ क्यामेराहरू यताउता ब्यान गरिएको रहेछ। हामीलाई त्यो कुरा थाहै भएन कि हामी त्यहाँ गएपछि बल्ल थाहा पायौँ, अगाडि पोस्टरहरू टाङ्नु भएको रहेछ, हामी त नहेरिकन सुई सुई छिर्यौँ होइन, हामी हाम्रो क्यामेरा निकालेर खिच्न थाल्यौँ। अनि पछि आएर पो हाम्रो खिच्दा खिच्दै त त्यहाँको अथोराइज मान्छे आएर त पुरा कराउनु थाल्नुभयो कि ए यो क्यामेरा बन्द गर्नुहोस् होइन, क्यामेरा लिइदिन्छौँ, तपाईँहरूलाई जेल हुन्छ, तपाईँहरू के यसरी किन आउनुभएको, त्यहाँ पढ्नु भएन भनेर कराउनु थाल्नुभयो। अनि त्यहाँ त अब हुँदा हुँदै हुन्छ नि उहाँको फेरि आवाज एकदम ठुलो है, ठुलो ठुलो आवाजमा उहाँहरूको आफ्नो भाषामा कराउनु थाल्नुभयो उहाँहरू। हामीलाई त एकदम टेन्सन भयो, हामी त त्यो रेलको डिब्बाभित्रै छौँ है। अनि अब हाम्रो क्यामराम्यान दाई हुनुहुन्थ्यो हरि दाई होइन, अनि उहाँ पनि अब एकदम डराउनु भयो। अब त्यो अलि डर हुन्छ नि त त्यहाँ, अब पुलिसले झट्टै पक्रेर लैहाल्यो भने के गर्ने होइन। अनि त्यहाँ चाहिँ अब सबैजनाले भन्दाखेरि हामीले यस्तो यस्तो हो भनेर भन्दाखेरि चाहिँ उहाँहरूले ए 3 वर्षको जेल हुन्छ, 3000 फाइन यहाँ त्यहाँ भनेर कराउनु थाल्नुभयो कि सबैजना। अन्त बाहिर निक्ल्यौँ क्या हामी त्यहाँबाट, निकालियो नै भनौँ न होइन। पहिला सुरु हाम्रो टिमै बाहिर निक्लिसक्नु भएको थियो, अनि हामी पछि यसो हेर्दाखेरि अब सबैजना गइसक्नु भएछ, हामी पनि हतार हतार बाहिर गयौँ। गएपछि अब त्यहाँ नगर्न दिने जस्तो कुराहरू भएछ होइन। अनि त्यो भएपछि हामी 2-3 घन्टा त्यही हुन्छ नि बाहिर त्यो रेलवे स्टेसनको त्यो अफिसको बाहिरै बसिरह्यौँ, त्यहाँ यताउता कताबाट मिलाउन सकिन्छ भनेर।
त्यो रेल फेस
अनि आफ्टर त्यत्रो 1-2 आवर्स हामी त्यत्रो त्यहाँ बसिसकेपछि चाहिँ अनि कुराहरू मिलाएर लाइक 15 मिनट्स टु आधा यस्तै 15 मिनट्सको जतिको लागि चाहिँ गर्न पाउने भन्ने बल्ल तल्ल कुरा मिलायो हामीले होइन। किनभने यहाँबाट त्यत्रो टिम अब हाम्रो गाह्रो गरी गएको होइन, अनि फेरि सेड्युल सबैको टाइट थियो त्यतिखेर, त्यही दिन नै फर्किनु पर्ने थियो, टिकट्सहरू प्लेनको सबै बुक भइसकेको थियो, हामीलाई त गाह्रो। अनि त्यसपछि 15 मिनट्स हुन्छ, तर त्यो पनि छेउको डिब्बामा चाहिँ तपाईँले गर्न पाउनुहुन्छ भनेपछि हामी त्यहाँ पनि अझ स्टिल हुन्छ नि भरोसै नहुने रहेछ कि त्यहाँको। एउटा मान्छेले त भनिदिनु भयो हामीलाई हुन्छ भनेर होइन, हामीले उहाँसँग त कुरा मिलायौँ, तर अझ उहाँभन्दा ठुलो मान्छे आएर इफ कराउँदाखेरि उहाँले मैले केही पनि पर्मिसन दिएको छैन भन्नुभयो भने हामी के गर्ने त्यो टाइममा, अब चिनेको छैन राम्रोसँग मान्छेहरू। सो त्यो डर हुँदा हुँदै चाहिँ एकदम डराउँदा डराउँदा खिचेको थियो हामीले। 15 मिनट पनि नलाइकन हामीले 10 मिनटमा धेरै मान्छे पनि जान पाउनु हुँदैन भनेर भन्नुभएको थियो। हामीलाई त्यही हाम्रो हरिदाई अनि हामी दुईजना मात्रै गएर एकदम धेरै डरमा त्यो खिचेर ल्यायौँ त्यो डिब्बाको पार्ट चाहिँ। अनि बाँकी पार्ट चाहिँ अनि हामीले त्यो रेलको यताउताको पार्ट चाहिँ त्यो रेलवे स्टेसनभन्दा पर एउटा गाउँ छ होइन, अनि त्यो गाउँमा गएर चाहिँ अनि हामीले त्यो रेलवेको बाँकी पार्टहरू चाहिँ खिचेको हो कि। सो एकदमै गाह्रो भएको थियो त्यो पार्ट।
त्यो पनि अरूको देशमा गएर गर्दाखेरि। तैपनि जति गाह्रो साह्रो भएको छ, मान्छेले कस्तो हुन्छ भने भिडियो हेर्दाखेरि एकैछिनको भिडियो, 5 मिनटको भिडियो, यसमा आफ्नै कथा छ, आफ्नै व्यथा छ। अब म कमलजीलाई चाहिँ दुःखको हामीले कुराहरू त सुनिसक्यौँ होइन, दर्शकले पनि सुनिसक्नु भएको छ। त्यो गीत गर्दाखेरि कतिको रमाइलो भयो? जस्तो सिम्पलजीले चाहिँ एक्सन कट गर्नुभएको छ, सिम्पलजीको एक्सन कटमा कतिको रमाइलो भयो? एकदमै त्यो रमाइलो पल त्यस्तो केही छ भने भनिदिनुहोस् न।
रमाइलो पल अब धेरै धेरै नै छन् होइन, किनकि त्यो जुन घरमा हामीले सुटिङ गरेको थियौँ त्यो घर हामीले जस्ट 1 विक अगाडि खोजेर र त्यो घर पनि खत्रीकै, खत्री नै रहेछ कि खत्रीकै घर रहेछ, हामीलाई संजोगले खत्रीकै घर परेछ। अनि त्यो हुन्छ नि बाख्रा, मैले त्यो बाख्राको पाठी सानो पाठी बोक्न पनि सजिलो हुने त्यस्तो सोचेको थिएँ, तर त्यो पाठा यति ठुलो थियो कि फेरि बस्दै नबस्ने कि। अब हामीले त्यो पाठा त्यो बाख्राहरू ल्याउनलाई पुरै गाउँबाट 4-5 जनाको पाठा माउ ल्याएर त्यो बच्चाहरू सबै ल्याएर बाँधेर त्यो वरिपरि गर्दाखेरि र अब त्यो पाठा फेरि एकछिन पनि त्यो नबस्ने कि, बोकेर ल्यायो चिप्लिहाल्ने लडिहाल्ने, अनि त्यसपछि उसलाई ऊ फेरि बाख्रा बाघे जस्तो देखेर डराउने, यो कस्तो खालको बाख्रा हो भनेर त्यो बाख्रालाई समात्नु यति धौधौ भयो कि यति गाह्रो भयो कि त्यो लगभग हामीलाई 1.5 घन्टै लाग्यो होला, 1.5-2 घन्टै लाग्यो।
त्यो बाख्राको पार्टमा।
अनि रमाइलो पनि लाग्यो। त्यो पिङको सिन गर्दाखेरि पनि पिङ हामीहरूले यो पिङ सिन पिङको सिनको लागि अलरेडी पिङ लगेर एउटा रुखमा बाँधेर होइन गरेको थियौँ। र त्यो पिङबाट सरर त्यो फुलहरू झर्दाखेरि एकदमै आफैलाई पनि रमाइलो लाग्ने कि त्यहीँ बस्दा पनि रमाइलो।
त्यो एकछिन त्यो पिङमा चाहिँ के भएको थियो भने यसमा रमाइलो पार्ट चाहिँ के छ भने त्यो पिङमा म चाहिँ बसेर हल्लाएको छु, उहाँले पछाडिबाट हल्लाउनु भएको थियो नि। त्यो क्यामेरा बन्द भएपछि उहाँको के थियो भने ल तिमी अब उत्र, अब म खेल्छु। मलाई चाहिँ टेन्सन भइरहेछ कि अब हाम्रो दिन ढल्न लागिसक्यो होइन। उहाँको चाहिँ एउटै ढिपी छ कि तिमी उत्र म खेल्छु, मलाई ढकेल्थ्यो मै खेल्छु छ कि त्यो पिङमा। अनि त्यो बाख्राको पनि अब सानो चाहिँ हामीले सानै गर्न खोजेको थियौँ फर्स्टमा, बट पछि चाहिँ त्यो ठुलो पनि हामीलाई ठिकै जस्तो लाग्यो, because गाउँको मान्छेहरू बाख्रा अनि आफ्नो गाईबस्तुहरूदेखि धेरै फ्यामिलियर हुन्छ नि त, अनि उनीहरूलाई त्यो ठुलो होस् सानो होस् बोक्नमा प्रब्लम हुँदैन। सो त्यो भएर पनि गर्न खोजेको, त्यो त घोडै जस्तो उफ्रिने थियो कि। अनि त्यो पार्ट उहाँले लात्ती खाएको पार्ट, अनि त्यो पिङको पार्टमा उहाँले त्यो म खेल्छु भनेर ढिप्पी गरेको थियो, त्यो पार्ट चाहिँ रमाइलो थियो।
जे होस्, राम्रा राम्रा कुराहरू पनि भए त्यसमा, सुख दुःख सङ्घर्षका कुराहरू पनि भए र त एउटा राम्रो भिडियो निस्केको छ जाउँला रेलैमा। सिम्पलजीलाई सोध्न चाहेँ मैले, कमलजीलाई एक्सन कट गराउँदाखेरि कतिको सहज थियो?
उहाँलाई मैले सोचेको थिइनँ, बट योवाला पार्टमा चाहिँ अलिक सजिलै भयो। उहाँले चाहिँ मैले यो कुराबाट चाहिँ के बुझेँ भने उहाँलाई रोमान्टिक मान्छेहरूले चाहिँ बाहिरबाट हेर्दाखेरि अब सबैजनाले चाहिँ के भन्नुभएको थियो भने तिमीले लभ पो गर्न सक्छौ कमल, रोमान्टिक पो, यसो त नगर भनेर उहाँलाई पनि सबैजनाले भन्नुभएको थियो होइन। बट मैले डाइरेक्सन गराउँदाखेरि चाहिँ मैले दुवै देखेँ नि त, लभ पार्ट एन्ड यो पार्ट होइन। हेर्दाखेरि चाहिँ उहाँलाई त्यो रोमान्टिक पार्ट गराउनु अझै गाह्रो छ कि उहाँलाई स्माइल गर्नु भन्दाखेरि उहाँको मुखबाट स्माइलै निक्लिँदैन, आँसु झार्नु भन्दाखेरि एक मिनट नभइकन उहाँले आँसु झारिदिनुहुन्छ कि। सो यो पार्टमा चाहिँ अलिक सजिलै भयो होइन। अहिले पनि आँसु झार्नु भयो उहाँले होइन। यस्तो अब अलि अगाडिदेखि नै मैले यसो यसो गर्नुपर्छ भनेर उहाँलाई सिकाइरहेको थिएँ। अनि त्यहाँबाट अब गीतको त किनभने उहाँको फिलिङ्स हो नि त त्यो गीत लेख्दाखेरि त, सो त्यो फिलिङ्स उहाँले एकदम राम्रोसँग बुझ्नु पनि हुन्थ्यो। अनि मैले उहाँलाई सबै कुरा पहिल्यै सम्झाएर सकेको थिएँ। सो त्यो सेटमा चाहिँ त्यति धेरै गाह्रो चाहिँ भएन।
लगभग हामीले जाउँला रेलैमाको सबै स्टोरीहरू सर्टकटमा सुनिसकेका छौँ। अब हामी अहिलेको निकै चर्चित जोडी पनि हुनुहुन्छ, एउटा केमिस्ट्री मिलेको छ तपाईँहरूको भिडियोमा, गीतमा मिलेको छ र हामी म गीत हुँ तिम्रो दुईजनाको निकै नै चर्चित गीत हो, योभन्दा अगाडिको एउटा रोमान्टिक सङ हो, यो गीत सुन्छौँ दुवैजनाको स्वरमा।
ल हुन्छ है त। म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन,
म दिल हुँ तिम्रो तिमी धड्कन, यो तालमा ढुकढुकाउन,
सुरमा गाउन,
धड्कनको तालमा।
आऊ हामी गुनगुनाउन।
निकै नै सुमधुर स्वर, मैले जति तारिफ गरे पनि पुग्दैन तपाईँहरूको। अब अलिकति रमाइलो पनि गरौँ न है, एमएमएस इन्टरटेनमेन्टमा चाहिँ केही रमाइला कुराहरू पनि हुन्छ होइन। म केही क्वेसनहरू सोध्छु, फन्नी क्वेसनहरू सोध्छु, त्यसको एन्सर यही हुन्छ भन्ने छैन, तपाईँले जे आफूलाई ठिक लाग्छ त्यही दिँदा हुन्छ है त। पहिलो क्वेसन छ है, नेपालको प्रधानमन्त्रीले पानी परेको बेला कस्तो छाता ओढ्नुहुन्छ?
नेपालको प्रधानमन्त्रीले पानी परेको बेलामा पानीबाट बचाउने छाता, I guess कालो छाता।
कमलजीलाई सोधेँ।
पानी परेको बेला हिँड्दै हिँड्नु हुँदैन होला नेपालको प्रधानमन्त्री।
हिँड्नुहुन्छ?
हिँड्नुहुन्छ? हिँडेको बेला अब कस्तो होला, राम्रै खालको छाता ओढ्नुहुन्छ।
मेरो क्वेसनको एन्सर पनि त्यस्तै त्यस्तै छ। नेपालको प्रधानमन्त्रीले पानी परेको बेला चाहिँ भिजेको छाता ओढ्नुहुन्छ।
भिजेको छाता
ओके, अर्को क्वेसन सोध्छु म है, पूर्वतिर फर्किएको गाईको पुच्छर कतातिर फर्किएको हुन्छ?
मुनतिर तल।
मैले भनिहाल्नु भयो, तलतिर फर्काउँछु पछि।
सिम्पलजीलाई ठ्याक्कै मिलाउनु भयो। जति गायकीमा त्यो राम्रोपन छ त्यति नै ट्यालेन्टेड पनि हुनुहुन्छ। सो अर्को क्वेसन सोध्छु म, 500मा किनेर 200मा बेच्दा कति फाइदा हुन्छ?
हजुर,
500मा किनेर 200मा बेच्दा कति फाइदा हुन्छ?
फाइदै भएन नि यो त।
कमलजीलाई
घाटा भयो त त्यो
500मा किन्ने होइन, अनि
किनेर
200मा बेच्दा
200मा बेच्ने, 300 घाटा भयो नि त्यो त।
बेच्दा त 300 घाटा भयो।
अनि
अलिकति ऊ पनि दिन्छु, खानेपानको कुरा गरिरहेको छु मैले, खानेपान।
हजुर, खाने पान मतलब ए सरी 500मा किनेर, म त 500 500 भने फाइदा
500मा किनेर 500मा किनेर
अब त एन्सर आइहाल्यो नि।
100 फाइदा भयो, 100 फाइदा भयो।
ओके, म अर्को एउटा अलिकति यो चाहिँ सिरियस क्वेसन छ है, अलिकति आफ्नै तरिकाको जवाफ, यसमा केही तपाईँको म्यासेजहरू पनि जाओस् गीत सङ्गीतमा लाग्ने मान्छेहरूलाई होइन। एक दिनको लागि कमलजी अनि हाम्रो सिम्पलजी देशको पावरफुल व्यक्ति बन्नुभयो भने फर्स्टमा के गर्नुहुन्छ?
मैले फर्स्टमा गर्ने भनेको काठमाडौँको म सबै रोड्सहरू बनाउँथेँ, काठमाडौँको मात्र होइन, म यो कन्ट्रीकै सबभन्दा त्यो सबै रोड्सहरू चाहिँ पहिला सुरु राम्रोसँग बनाउँथेँ, because यति धेरै एक्सिडेन्ट्स हुन्छ है यो कारण एक दिनको लागि होइन।
एक दिनको लागि।
यसो हुन्छ नि त, त्यो गर्नलाई पनि त सर्टेन कन्ट्र्याक्ट्सहरूमा साइन गर्नुपर्ने होला होइन, अब मेरो साइन भए पुग्ने होला या फिर मैले केही पास गर्नुपर्ने होला। सो त्यो चाहिँ म फर्स्टमै गरिदिन्थेँ। अनि पावरफुल भइदियो भए अरू के गर्थेँ मैले, त्यही हो। अब जति पनि म चाहिँ साँच्चै के भन्दाखेरि त्यो गर्थेँ। अनि पावरफुल भएपछि मसँग इनफ पैसा हुन्थ्यो, अनि म गएर गरिबहरूलाई चाहिँ मजाले खाना बाँड्थेँ, त्यो चाहिँ गर्थेँ
निकै नै राम्रो विचार। कमलजी के गर्नुहुन्थ्यो?
म चाहिँ पहिला सुरु जुन नेपालले गलत सन्धिहरू गरेको छ नि इन्डियाको, त्यो चिजहरू सन्धि एक दिनको त्यो दिनको लागि त्यो सन्धि जति छ रिजेक्ट लिएर सन्धि ऊ भएपछि त खारिज गरिसकेपछि त आफूले भने हिसाबले देश विकास गर्न पाइयो नि त।
एक दिनको लागि मात्रै।
अहिले त यहाँ नेपालमा त विकास गर्छु भन्दाखेरि पनि सबै इन्डियालाई सोध्नुपर्छ हरेक कुरामा, अनि यसले गर्दा हाम्रो देश विकास हुन गाह्रो भयो। त्यो चिजलाई आफूले लिएर अनि आफ्नै तरिकाले देश विकास गर्ने।
ओके, निकै नै जति राम्रो हुनुहुन्छ मान्छे त्यति नै राम्रो विचार, मलाई पनि एकदमै मन पर्यो। सो अब अलिकति नेगेटिभ कुरा काट्छौँ हामी एकले एउटा, किनकि एकजना सँगै काम गर्नुहुन्छ, सँगै प्रायः मिडियामा पनि देखिनुहुन्छ होइन। कमलजीले चाहिँ सिम्पलजीको नेगेटिभ पोइन्ट भन्नु पऱ्यो,
सिम्पलजीको नेगेटिभ पोइन्ट, कुनै ठाउँमा जानु छ भने एकदमै गाह्रो हुन्छ कि त्यो उसलाई त्यो अब रेडी बनाउनलाई 2 घन्टा अगाडि छ भने पहिला 3 घन्टा अगाडि भन्नुपर्छ मैले होइन कुनै ठाउँमा। अनि त्यो कुरा चाहिँ अलिक चाँडै गरौँ भन्ने हुन्छ र अनि कहिलेकाहीँ गाली गरिरहेको हुन्छ केही केही कुरामा, यतिकै जिद्दी गरिरहेको हुन्छ कि यो कुरा चाहियो त यो कुरा यो हो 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 आफ्नै जिद्दी हुन्छ। त्यो यही कुरा मात्र हो, अरू सब।
यति चाहिँ सुधार्नुपर्ने भयो हाम्रो सिम्पलजीले। अब सिम्पलजीले कमलजीको कुरा,
म त सुधार्नेवालै छैन फर्स्टमा यो कुरा है, किनभने मेरो जिद्दी चल्छ पनि, अनि म एन्डमा म राइट पनि हुन्छु है, म I'm always right भनेर हिँड्ने मान्छे हो। सो म सुधार्दिनँ त्यो कुरा। अनि फर्स्टको जुन भन्नुभयो नि 2 घन्टा हिँड्नुपर्छ, उहाँले मलाई हिँड्नु छ भने उहाँले आधा घन्टा अगाडि फोन गरेर भन्नुपर्छ, ल आज इन्टरभ्यू छ है आऊ, आधा घन्टामा म त्यो जाम क्रस गरौँ कि मेरो मेकअप गरौँ कि होइन, म ड्रेसअप गरौँ कि होइन, के चाहिँ गरौँ आधा घन्टामा। हामी इभेन्टमा हिँड्न लाग्छौँ भने पनि सेम थिङ, म अब त्यहाँ कतिखेर प्रोग्राममा आउँछ उहाँलाई कल आइरहेको हुन्छ मोस्ट अफ होइन, म मोबाइल यताउता राखिरहेको हुन्छु, अब ल स्टेजमा बोलाउनु पऱ्यो भने पनि उहाँ चाहिँ रेडी भएर आउनुहुन्छ। अनि मलाई 1 घन्टा जति अगाडि म सुतिरहेको छु भने पनि लगाएर ल सिम्पल ल स्टेजमा जाने बेला भयो, ल रेडी हो, 1 घन्टा या फिर आधा घन्टा अगाडि आएर अनि म त्यो बसमा कारमा मेकअप गरिरहेको छु, ब्याक स्टेजमा मेकअप गरिरहेको छु, त्यो त्यस्तो त्यस्तो गर्नुहुन्छ। सो म त्यो सुधार्दिनँ होइन।
अब कमलजीको नेगेटिभ पोइन्ट एउटा मात्रै भनौँ।
उहाँकै त कति धेरै छ नि, उहाँ अलिकति हुन्छ नि कामको टाइममा चाहिँ अलिक बढी आत्तिनुहुन्छ कि, एकदम ज्यादा प्यानिक हुने कि। म चाहिँ एकदम अब शान्त शान्त कुल होइन, जे भए पनि सम्हालौँला भन्ने टाइपको छु। उहाँ चाहिँ एकदम ज्यादा आत्तिनुहुन्छ, त्यसले गर्दाखेरि मलाई चाहिँ अब किचकिच गर्नुहुन्छ ज्यादा। म सबै इन्टरभ्यूमा भनेर आउँछु, यो मोस्ट अफमा भनेर आउँछु होइन, आत्तिएर किचकिच गर्नुहुन्छ। अनि त्यो कुरा चाहिँ समटाइम्स एकदम इरिटेटिङ लाग्छ क्या आफूलाई, एउटा कुराले प्रेसराइज भइरहेको बेलामा कसैले आएर किचकिच गर्दा चाहिँ एकदम इरिटेटिङ लाग्छ। अनि उहाँ कुरा हत्तपत्त बुझ्नु हुँदैन है, कुरा एकदमै बुझ्नुहुन्न, उहाँलाई हजारचोटि बुझाउनु पर्छ, कुरै बुझ्नु हुँदैन। अनि त्यति हो। अनि एकदम बोल्दाखेरि ख्याल गर्नु हुँदैन, त्यो कुरा छ।
ओके, नेगेटिभ पोइन्ट त हामीले सुनिसक्यौँ, तपाईँहरू दुवैजनाको सुन्यौँ। र पोजिटिभको कुरा गर्दाखेरि त कति पोजिटिभ कति पोजिटिभ, म पोजिटिभको त त्यो उनै गर्दिनँ होइन। अब हामी एउटा गीत सुन्छौँ, तपाईँहरूको अन्तिममा पनि छौँ है। एउटा गीत दुवैजनाको कसिम भन्ने गीत एकदमै त्यो पनि चलेको गीत, त्यो गीत सुन्छौँ।
यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु,
बुझौ मलाई सम्झौ मलाई सम्हालो यो मनलाई कसरी कसिम हाम्रो मायाले
सम्झौ मलाई कसिम कसिम हाम्रो मायाले कसिम नछुटौँ।
ओके ओके ओके, ठिक छ होइन। अलिकति रमाइलो पनि भइरहेको छ हाँसेर। अब अन्तिममा छौँ हामी। कमलजी, सिम्पलजी दुवैलाई अहिले यति धेरै कमलजी त अब अगाडिदेखि नै चर्चा परिचर्चा बटुल्न सफल गायक, युवाहरूको ढुकढुकी गायक है, युवाहरूदेखि लिएर सबैको ढुकढुकी भन्न चाहन्छु म, एकदमै चर्चा छ उहाँको। अनि सिम्पलजी पनि अहिलेको पछिल्लो समयमा धेरै चर्चा परिचर्चा बटुल्न सफल हुनुभएको छ। तपाईँको फ्यान फलोइङ त्यत्तिकै बढिरहेको छ, थाहा छ मलाई। यो गीतले झनै डिरेक्टरमा अब फिल्मका लागि अफर आउनु बेर लाउँदैन, यति राम्रो डिरेक्सन गर्नुहुँदो रहेछ भनेर। अन्तिममा छौँ, के भन्नुहुन्छ सिम्पलजी?
अन्तिममा भन्नुपर्दा चाहिँ पहिला सुरु यहाँलाई धेरै धेरै धन्यवाद है। अनि सबैजना मलाई हेर्नुहुने, यो सो हेर्नुहुनेलाई एकदम धेरै धेरै धन्यवाद। अनि अहिलेसँग हाम्रो गीतहरू यति धेरै मन पराइदिरहनु भएको छ, कामलाई एकदम धेरै मन पराइदिनु भएको छ, त्यसको लागि thank you so much. अनि फर्दर डेजमा पनि यहाँहरूको साथ र माया यस्तै रहिरहोस्। Thank you so much.
Thank you so much. सर्वप्रथम त MMS entertainment TV च्यानललाई thank you भन्न चाहन्छु। हाम्रो कुराहरू, सुटिङको कुराहरू राख्ने मौका दिनुभयो र जाउँला रेले मलाई यति धेरै माया गरिदिनु भयो, यसको लागि धेरै धेरै thank you so much. भावी दिनमा पनि यो खालको माया साथ सधैँ पाइरहँ। Thank you.
अन्तिममा म कमलजीलाई त्यत्तिकै छोड्नेवाला छैन, मलाई एकदमै मनपर्ने गीत हो। म कतिखेर यो भनौँ जस्तो लागिरहेको थियो, बाँचिने आशामा भने एकदमै धेरै सुन्छु त्यो गीत मैले है। यो पुरानो गीत हो, किनकि अब हतपत भेटिँदैन, यति धेरै स्टेज प्रोग्रामदेखि लिएर सबैतिर बिजी हुनुहुन्छ, त्यो अब टाइम पनि हुँदैन भेट्ने, भेटिहालेको बेलामा मौकामा चौका हानिहालौँ भनेको हो। सो दर्शकहरू पनि त्यो गीत अलिकति अहिले त्यो गीत धेरै चर्चामा छ। अहिले चाहिँ अलिकति कमलजीले कतै कतै त्यो गीत नगाएर अलिकति ऊ भएको जस्तै हो कि हुन्छ, त्यो आशा छ भ्युज पनि बढ्छ युट्युबमा यो गीतको। बाँचिने आशामा तिमीले माया देखायो, एकदमै सिरियस गीत, मलाई एकदमै मनपर्ने गीत।
यो गीत प्रायः जसो प्रोग्रामहरूमा त मैले गाइरहेँ र एकदमै धेरै हिट भएको, सबैले एकदम मन पराइदिनु भएको, आत्मापछि यो गीत एकदमै मन पराइदिनु भएको छ। मैले बिर्सेको त छैन, खासमा आफ्नै गीत हो। बाँच्ने आशामा तिमीले माया देखायो, मायाभित्र विष गोली मलाई पिलायो, म त मरे मरे तिम्रै लागि मरे, तिमी जुग जुग बाँचिरहनु।
ओके, एमएमएस इन्टरटेनमेन्टलाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भएकोमा दुवैजनालाई thank you so much र अझै आउँदा दिनहरूमा तपाईँहरूको चर्चा परिचर्चा झनै बढोस् यही चाहन्छौँ हामी।
Thank you so much.
Thank you so much, thank you.
MMS Entertainment.